खास गरेर यो अध्यागमन प्रशासनलाई अलिकति तपाईँको चाहिँ रिफर्मको एउटा मिसनकै रूपमा हामीले यो सामान्य मात्रै होइन कि अलिकति रिफर्मको एउटा अभियानै हामीले सञ्चालन गरेका छौँ। पछिल्लो समय हेर्नुभयो भने हामीले भिजिट भिसाको जुन यो एक खालको अब एउटा स्क्याम पनि भनौँ, एक खालको अब मुलुकको बदनामी पनि भनौँ होइन, योसँग जोडिएर आएका विभिन्न विषयहरू थिए। हामीले यो पोलिसीका कारणले पनि भएको, यो व्यवस्थापन अव्यवस्थापन अरू विभिन्न कारणहरू पनि छन्, तर त्यसमा मेजर कुरा चाहिँ यो मान्छेलाई हैसियत जाँचेर गर्ने तपाईँको चाहिँ यो व्यवहार, कहिले चाहिँ महिला भएका कारणले सक्दैनस्, कहिले त के भएका कारणले सक्दैनस् भनेर हामीले एक खालको भनौँ न आजको सभ्य समाजलाई नसुहाउने खालका विभिन्न उर्दीहरू, फरमानहरू, निर्देशिकाहरू, निर्णयहरू गरेका कारणले पनि त्यस्तो भएको थियो। त्यसलाई रिफर्म गरेर त्यस्तो गर्न हुँदैन। नागरिकको बिचमा कानुनले दिएको एउटा बालिका नागरिकलाई अन्यथा प्रमाणित नभएसम्म विभेद गर्नु हुँदैन। त्यो चाहिँ आजको सभ्य समाज मानवाधिकार कुनै पनि दृष्टिकोणले सुहाउँदैन भन्ने हिसाबबाट हामीले त्यो रिफर्मबाट हामीले यो अभियान सुरु गरेका थियौँ। त्यसपछि हामीले हाम्रो मुलुकमा हामी सधैँ हाम्रा नेपाली नागरिकहरूलाई विदेश जानेलाई मात्रै गए के गरे भनेर खेदो खन्यौँ। अब सबै बहस त्यतातिर भयो र तर विदेशी नागरिकहरू नेपालमा आएर के गर्छन्, कसरी बस्छन् भन्ने कुरा एकदमै अध्यागमनको कमजोर प्रायोरिटीमा परेको विषयलाई हामीले एकदमै विदेशी नागरिकहरूको अनुगमन गर्ने कुरालाई हामीले सिस्टम बनाएर अहिले कार्यान्वयनमा छौँ। अब भलै यो पूर्ण रूपमा कार्यान्वयनमा आउन यसले नतिजा दिन केही समय लाग्ला। अब हामी यसलाई अभियानको रूपमा देशभरिका सरोकारवालाहरूलाई जोड्ने, सर्भिस प्रोभाइडरहरूलाई जोड्ने काम हामीले अहिले गर्दैछौँ र अनुगमन पनि हामीले तीव्र बनाइरहेका छौँ। अहिले यस बिचमा पनि हामीले धेरै गैरकानुनी क्रियाकलापमा संलग्न भएका विदेशी नागरिकहरूलाई हामीले कारबाही चाहिँ गरेका छौँ र 77 जिल्लाका संयन्त्रहरूलाई पनि अलिकति परिचालन गर्ने हामीले प्रयत्न गरेका छौँ। अब ट्रेकिङ पर्मिट लगायतका कामहरूमा विभागमा आउनै नपर्ने, इन्टरफेस हुनै नपर्ने हिसाबले हामीले तोकिएको टाइममा हुने एसुरेन्स सहित भनेका छौँ। कुनै नेपाली नागरिक भिजिट भिसामा जाँदै गरेको नागरिकलाई, कागज पुगेको मान्छेलाई कुनै नेपाली मेरो अधिकृतले कसैले पनि फर्कायो भने उजुर गर्नुहोस् भनेर फेरि आज पनि भन्छु म, उजुर गर्नुहोस्, जसले फर्काएको त्यसैको पैसामा टिकट काटेर पठाउँछौँ भनेर मैले भनेको छु। मैले केही दुईजना नागरिकहरूलाई त त्यसरी पठाएँ पनि र अहिले पनि भन्छु, यति गर्दा पनि कतिपय नागरिकहरू अझै पनि बिचौलियाको शरणमा पुगेका भन्ने समाचारहरू आउँछन्। कसैलाई पनि निर्धक्क भएर तपाईँ जानुहोस्, कसैले रोक्यो भने भिजिट भिसामा जाँदा तपाईँलाई कसैले रोक्यो भने त्यसको जिम्मा अध्यागमन विभागले लिन्छ। तपाईँले कुनै अनावश्यक चाहिँ दुःख पाउनु पर्दैन, त्यो हामीले भनेका छौँ। र यो ट्रेकिङ पर्मिट लगायतका कुराहरू हामीले पूर्णतया अनलाइन गरेका छौँ।